कहाँ जानला भन ल, कहाँ जानला भनिदेऊ त, भन न भन, त्यही त भन न खै लौ। लास्ट लो यार त बल्ल बल्ल आइपुग्न लाग्यो है। जान्छ कहाँ लाने, गाउँ जान लाग्यो गाइज है। त्यस्तै हो रमाइलो, तर त्यहाँ पूजा छ, कुल पूजा, त्यसैले जानला। भन भन खै त बेला लौ,
सस हो त हामी।
पिरो पुग्दैन क्या अझै।
A few moments later.
Guys finally आयो है, आइपुग्यो है। आएर रेस के हान्नु भयो?
कुटुली बसा अलि निन्द्रा लाग्छ अरे नि।
तर यहाँ कति हुन्थ्यो है पहिले, उख पनि छैन।
अहिले केही छैन, केही छैन।
यो चाहिँ के हो? ओइ
ल निन्द्रा नलाग्ने मान्छेले यस्तो खानुपर्छ, निन्द्रा लाग्छ।
पुदिना होइन यो?
पुदिना
हजुरलाई दिए त त्यहीँ। ए हजुर,
यो भेट्ने यो भेट्न।
पाक्ने बेला भएको नि यो
पेट दुख्छ, कस्तो खान्छ है यो त।
मिठो। गाइज हामी म चाहिँ यहाँ बिहारमा छु है, यहाँ काकाको बिहारमा।
बिहार चढ्ने बाटो नि यसो हेर्नु, बिहार
बिहार चढ्ने बाटो चाहिँ यस्तै छ है गाइज।
पचरीको हेर्नु।
जस म ओर्लिनु परे होइन, त्यही चाहिँ खुसी लागिरह।
बिहारभन्दा चढ्दा पुग्छ कि भाइ कि
खुट्टाले ऊ हुन्छ, चढिदिन्छ उकालो त। बाटो त यहाँ चाहिँ राम्रो। बिस्तारै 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 काका,
पहिले
पाटको चाहिँ निस्किन्छ।
सवार बस्यो, सवार बस्यो, टाटो आउँदो रहेछ। बिहारमा पनि बाइक बाटो हेर्दै होइन।
सो यही हो। ममताहरू चाहिँ केमा आउँछ बाबा? यहीँसम्म त्यो? सो गाइस अहिले चाहिँ म गाउँमा छु होइन, अनि यहाँ चाहिँ अहिले मन्दिर जान लागेको छु। थाहा छैन के हुन्छ मन्दिरमा, जे हुन्छ त्यही देखाउँछु। We are almost there है गाइस, पुग्न लागिसक्यौँ। मलाई पनि थाहा छैन त्यहाँ हुन चाहिँ के हुन्छ होइन, अब जे हुन्छ त्यही देखाइन्छ।
त्यहाँबाट गाउँको एउटा सिन है, उनीबाट माथि अहिले ठ्याक्कै छ ठुलो गाउँ, गाउँको सिन ठ्याक्क आउँछ यहाँबाट
के गाउँको सिन
अगाडि बढ्ने हेरौँ न।
अहिले देखाउँला के के हुन्छ, जस्ट देखाउँला अहिले। सो गाइस ल स्टे ट्युन है, bye. Guys how are you? Back to my own होइन, लाइक भिलेज है। अनि रमाइलो भइरहेछ, सबजना भेटिरहेको छु होइन। ड्याडको लागि अब पहिलेतिरको साथी, रिलेटिभ्स, आफन्त हुन्छ नि त। अनि जो जसले पहिले मलाई देखाएको थियो हुन्छ नि, देख्नु भएको थियो उहाँहरूले नै ठुलो भएछ यताउता। अलिक अक्वर्ड सिचुएसन छ मेरो लागि, धेरै नै धेरै नै धेरै नै कि जिन्दगीमा देखाएको पनि छैन होला होइन, जिन्दगीमा यत्रोमा अब याद पनि छैन मलाई कसलाई मैले देखेँ देखेन। अब उहाँहरूले आएर अँ ठुलो भएछ, अँ यस्तो थियो, अँ है यताउता, अलिकति अक्वर्ड त लगाइहाल्छ नि, अब के गर्ने, निचेको हाँस्थ्यो, सक्यो कि। त्यही सिचुएसन भइरहेछ मेरो। सो त्यही हो, अब त्यहाँ अहिले के के भइरहेछ त्यहाँ चाहिँ म बोल्दिनँ, यसो भिडियो मात्रै गर्छु, किनभने it's kind of awkwardness है, अलिकति बढी नै। अब के भन्नु, अलिकति बोल्दा सबजना बच्चा, म मेरो एजको यताउता कोही छैन क्या, सबजना लाइक ग्रोन अप लाइक हुन्छ नि, अलिकति फादर्स, अलिकति हजुरबा, ग्रान्ड फादर, सबजना त्यो उमेरको हुनुहुन्छ। सो के भनेर बोल्ने, अलि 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 नै लाज लागिरह। त्यही माथि कपाल पनि कस्तो टाइममा काटेँ अहिले झन् त्यही माथि त्यस्तै। So I'll show you what's हुन्छ नि, के के हुन्छ। ल बाई।
अस्ति रुद्रीको अघिल्लो दिन आउनु पर्ने,
किन के हुन्थ्यो
यहाँ धामी बनाउनु पर्ने भतिजलाई।
अनि
अहिले चढिहाल्थ्यो।
यो खान्छ यति त मजाले। सो एनिवे होइन, भ्यू चाहिँ अक्खा छ क्या गाइज। म यो ठाउँ अहँ खै किन चाहिँ घुमेन छु भन्ने कुरा ल्याइरहेको क्या। सो म घुम्छु यार। गाइज त्यहाँ चाहिँ खै के हुँदैछ होइन, something going on, something is happening हो। रात परेको अवस्था गाइज, यस्तो रातिमा घर फर्किँदै त्यही पनि जङ्गलको बाटो है, हल्का डर डर भन्ने कुरा लाग्थ्यो होइन म यसो होइन त, खोइ त देखिनस् आयो भन्दै आँखा टल्किरहेको। सो गाइज त्यही हो, उही यस्तो यस्तो दामी बाटो छ क्या, हुन्छ नि, it's kind of adventure हुन्छ नि, गाउँ आउनुको मजा। यति पनि हिँड्दैन भन्थ्यो कि होइन, तर जबरजस्ती हिँडाएको हामीलाई, जबरजस्ती नै हिँडेको हो, चाहेर आफ्नो इच्छाले त हिँडेको होइन। So guys welcome to our night vlog होइन, welcome to my night vlog. भर्खर चाहिँ मैले मेरो अब माथि घरमा भनौँ, माथि घरमा तालचा हालेर आएँ। अनि यता चाहिँ अब मुनि घर खाना खाने ठाउँ त्यही छ। काकी
नखाने दाँत पुडिन्छ कि दिउँसो पो खाने हो अहिले।
ल भन्नु दुई शब्द, कस्तो लागिरह आफ्टर लङ टाइम? अब ममा त आफ्टर
म यहाँ टुटेको तारा खोज्दैछु यसमा।
मुटु टुटेको कसले देख्दैस्, टुटेको तारा खोज्दैछ। सही हो, मलाई त अरू छैन।
अघि हिँडेको चाहिँ कहाँ पुग्यो त?
यहाँ बसेपछि बारीमा के फल्या छ, भगटे छ कि निबुवा छ कि सुन्तला छ कि अनि उखु छ कि अनि के अरे आलु बखरा छ कि, त्यही मात्रै खोज्ने हो क्या।
होइन हो,
खान्छस्?
यत्रो ठुलो टाढा नि त्यो भेनस दाइको हिँडिरहेको थियो।
खै त एकचोटि फोन गर्नु त, खै त मोबाइल दिनु त।
भ्लग बनाइराख।
ल
आम्मा यति धेरै पो रहेछ।
ओइ अलिक सानो सानोले, ठुल्ठुलो लिने होइन। Those who knows. हजुर आमाले गाली गर्नुहुन्छ क्या अरू त नि। खै टिप दिन्छु म, खै टिप दिन्छु। कस्तो गुल्ने थियो भयो भयो त्यो।
त्यहाँ।
अब यस्तै हो गाइज है, यहाँ यस्तो डेढै हो होइन त।
ए यता दिदी है काकी।
हामीलाई ढेँडो भने है क्या।
अँ
यता।
ढेँडो जिन्दाबाद। जाडो छ यार कसम त्यो हुन्छ नि, यो पनि नलिएर आउन खोजेको थिएँ कि मैले, यो पनि लिएर आउँदैन थियो, अर्को ज्याकेट लाउनु लाग्थ्यो।
जाडो अझै गर्मी लाग्यो।
बिहान नुहाउने कसरी हो कि अरू नि,
नुहाउने अब के त्यो ठुटो कपाल चाहिँ यसो पानी गर्ने अनि यहाँतिर यसो यसो दलदल पार्ने पुस्ने त्यही हो।
कहाँ नुहाउनु छ नि आज नुहाएन, उताबाट आएदेखि। अनि हजुर ल
नुहाउनु सक्ने भए नुहाउने।
नुहाउनु त पर्छ आजको त धुलो त।
त्यो पस्किनु त पस्किनु, म सब बाहिर पुऱ्याइदिन्छु सबैलाई।
ल
चप्पल
मलाई त लास्ट भोक लागिसक्यो, लास्ट थाकेको छ।
अब है यस्तो सागसँग खान्छ त।
यो घिउलाई अलि
ल भाइले भात खाए, भात चाहिँ केले उकायो तिमीहरूले?
काकी मलाई त यता त मासु त टनाटन हुन्छ भनेर पो आएको थियो त हौ बाबाले।
कसले? भोलि पो हुन्छ त नि, आज के हुन्छ त?
लास्टमा यहाँ साग र ढेँडो सही हो।
20 निकालिहाल्नुपर्छ ल। ल त्यहाँ त्यो किन निमान थियो माथि ऊ त्यहाँ निस्क्यो
ल 20-20 को यो होइन यहाँ यसो बिगा। ल 20-20 को हाम्रो है। ल कसले जित्छ? ठाउँकै ठाउँ है, त्यो भाग्न पाइँदैन है काका,
भए पनि कसरी पाउने पाउनु हाम्रो थाहा छ नि मलाई।
भोलि दिन्छु यताउता भन्न पाइँदैन।
ए त्यो त पाउनु पाउनु।
यहाँ मैले चाहिँ जितिसकेको छु, यहाँ 20 रुपियाँ दिनलाई यहाँ गाह्रो। ल यहाँ यहाँ प्लेयर टू मध्ये
लिएर फर्किन्छ फर्किँदैन लिएर
सापडी माग्दै यहाँ। ए निकाल्नु जानु, फेरि खेल्नु न फेरि। अनि गाइस 20 रुपियाँको बाजी खेलेको थियो, 20 रुपियाँ जितेँ। विनर हो नि, सक्दैन नि फेरि प्लेयर हो नि होइन, होइन है त्यस्तो काम केही छैन। अब यही हो, गेम खेल्ने हो, बस्ने हो, रेडियो सुन्ने हो माथि। अनि त्यही हो, अब भोलि बिहान 7 बजे माथि जानु छ, माथि नारायणधान पूजा गर्न। सो त्यही हो, अब गेम खेल्ने सुत्ने त्यही हो। ल ल ल यहाँ दिनु ल, 20 रुपियाँ छ नि। ल यो कमाएँ आजको मेरो। ल हाई हाई गाइज। ल छैन, ए स्याम्पू त चाहिँदैन, कपालै छैन। ल हवस्, मन जान्छ।
तल पनि भाइ तल आएर माथि।
ए ल गाइज यो नुहाउने ठाउँ है। मेरो गाइज नुहाउनुपर्छ जस्तो भयो नि होइन। अब त्यही हो, अब अरू निन्द्रा भइसक्यो, बिहानको 5-4 बजी उठ्यो। यो नुहाउने अब यस्तै हो नुहाउने ठाउँ। भ्यू यस्तो छ, यस्तो छ। यो घरमा हाम्रो भयो, यो ठुलो घरको, यो काकाहरूको, हजुरआमा यतै हुनुहुन्छ, हामी सबै यतै छौँ अहिलेको लागि। त्यही गाइज, ल अहिले नुहाएर भेट्छु ल, बाई। आहा गाइज, तर कसम यस्तो बबल फ्रेस भयो नि, यस्तो बबल मजा आयो नि होइन। यस्तो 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 चिसो छ नि, वा कसम ठ्याक् चिसो यार, ठ्याक नुहाउँदा केही भएन होइन, नुहाएपछि त त्यो जिउ सेन्सै भएन क्या, फिलै भएन भने। तर it's good bro. यस्तो चाहिँ यस्तो सावर, यस्तो कोल्ड सावर चाहिँ हान्नुपर्छ क्या लाइक बिहान बिहान उठेर। अनि यस्तो बवाल मजा आउँछ नि, like full day whole day यस्तो दामी हुन्छ कि। ल अब गएर दाँत के अरे ब्रसै लिएर आउनु बिर्सेछ, मतलब ब्यागमै छ, लिएर आउनु त लिएर आएको थिएँ, ब्यागमै छ। अब लुगा लगाएर म ब्रस गर्नु छ, अनि त्यसपछि अनि जान्छु म, अलि भेट्छु ल, बाई बाई। सियो अब जे जे हुन्छ त्यही त्यही देखाउँछु, त्यही हो। आज अब के के हुन्छ जस्तो देखाउँछु ल।
काटिन्छ। Getting ready. सानो मान्छे यता हेर। हेर्न चाहिँ बबाल मजा आउँछ है, तर कस्तो एक्लै भयो यार। के लाग्छ गाइस, यसो हेर्दाखेरि बिहे नै भए जस्तो लाग्दैन, तर होइन है, बिहे चाहिँ होइन है। जे जस्तो ठाने नि बिहे चाहिँ होइन, दिवाली हो, कुलपूजा। सो रमाइलो भइरहेछ है। तर मलाई चाहिँ आफ्नो एउटा कम्पनी नपाएर होला अलि कस्तो एक्लै भइरह, कोही चिन्दैन नि त नि। 100मा 99% त मैले मान्छे चिन्दैन, मलाई त अझै चिन्छन्, सोधिराख्नु भएको सबैले, कसलाई के कसलाई के हुन्छ नि त, मतलब यताउता लाइक कसको छोरा को हो, कसको छोरा यताउता सोधे सोधै जो पनि है अँ हो भने नमस्ते गरेर सक्यो कि, चिनिएन आफूले। तर बिस्तारै बिस्तारै अब आउँदै गएपछि चिनिन्छ गाइस, त्यही हो। तर रमाइलो छ, it's fun है। हाल चाहिँ यता बोका, यो सब बोका चाहिँ काट्छ है ढुक्क सब। यो अहिले काट्नको लागि यहाँ राखेको हो। पर पर्सन छ क्या यहाँ चाहिँ सबैको, एउटा घरबाट एउटा परिवारबाट एउटा।
दिन्न उता लड।
अहिले त्यहाँ ठोक्दै हुनुहुन्छ, अहिले छोडिदियो, अहिले छोडिदियो, छोडिदियो, छोडिदियो त्यसो कस्तो हुन्छ फेरि, छोड्न खोजिहाल्छु। ल आइज यहाँ सक्सेस, यहाँ आइज ल यससँग। अनि किन छुट्टिन्छ है? ल केही भन्न त ल,
मजा आइरहेछ।
मजा आइरहेछ तँलाई भन्। कहिले आयो तिमीहरू?
टिका हेर्न यहाँ टिका।
अबि कहिले आयो? बिग फ्यान दिदी, बिग फ्यान, बिग फ्यान थाहा छैन खै कहाँ छ।
अब होइन।
ल भन्नु नि त दुई शब्द, के हो यो, के के भइरहेको भनेर भन्ने ल
यो दिवाली ममा थाहा होला।
भन्नु त ल, यसो भन्नु नि, भन्नु के भइरह्यो भनेर यसो बुझाइदिनु।
के भन्ने के भइरह भनेर। ए हाम्रो यो वर्ष दिनको दिवाली, हाम्रो दिवाली भइरहेको वर्ष दिनको।
ओके, अनि कतिको रमाइलो भइरहेको त
ए धुमधाम रमाइलो कुलपूजा हो।
कुलपूजा लाइफको फर्स्ट टाइम होइन त?
फर्स्ट टाइम, अब वर्षी नै
ल
अब छमछमी
गर्नुपर्छ।
अब वर्षि नै ल यिनीहरू चाहिँ नाच्ने हो, यिनीहरू नाच्न जाँदैछन् अहिले।
बाजामा नाच्न बाँकी।
अब म त त्यही एज युजल भिडियोग्राफी होइन, यसो भिडियो बनाउने हिँड्ने हो, त्यही हो मेरो काम चाहिँ होइन। हेर्दा त रक्सी रक्सी जस्तो छ त। को अनि?
कोक भेन्टा स्प्राइट मिक्स गरेर यस्तो।
हो ल ल,
सबै
यहाँ चाहिँ महिला मण्डल छन् होइन गाइस। अब त्यही हो यहाँको छुट्टै चलपल। यहाँ माथि किचन छ हाम्रो, मतलब अब खानासाना पकाउने उ गर्ने। यहाँ पारी यता देखाएको छ नि, गाडी पछाडि छ, लाइक त्यहाँ चाहिँ ऊ भइरहेछ, पूजा भइरहेछ मेन मन्दिर उसमा। यहाँनिर कतातिर छ। अनि हम यहाँ पे चिल कर रहे हैं।
भनेपछि पनि छवटा भयो, 12वटा भइहाल्यो। अनि तल तिनवटा,
और ये मैं हूँ,
और
अनि
मैं
ये काम, ये सबसे आलसी, ये सबसे काम नालायक,
इतनी काम करती हूँ, मैं इतनी काम करती हूँ, अल्लाह जाने पाकिस्तान भइसक्यो ड्रामा।
जो कि कुछ काम ही नहीं, अल्लाह जाने, जबकि कोई काम ही नहीं है क्या तुम्हारे पास।
बस्नु भाइ आऊ
अर्थ भयो त्यो
काम करती हूँ मैंने कल इतना खाना बनाया, इतना खाना बनाया।
मेरो कहाँ बस्छ
सच में बोलूं तो मैंने इसने बनाया है, कोई म किन हिन्दी बोलिरह ल, कसम यसले खाना बनाएको खायो भने कसम त्यहीँ मर्छ क्या, त्यहीँ ढल्छ क्या।
अर्थ डिसअर्डर क्याटलाइटिस मन पर्दैन अहिले। अर्थ डिसअर्डर क्याटलाइटिस
आज मासु खायो भने
अर्थ भने हड्डीको डिसअर्डर
होइन मासु चाहिँ मिठो बनाउँछ है, फेरि मासु चाहिँ मिठो बनाउँछ है, अरू
बनाउने आउँदैन।
त्यो होइन। क्याटलाइट
होइन जे भयो भने खाना चाहिँ मिठै बनाउँदैन।
अघि बहिनीले मलाई कति क्लास पढ्छ भनेको त तपाईँको नामको क्लास पढ्छु।
आइसोर यसले खाना
त्यो हल्का केही एक्सर्साइज मिलाउनु पर्ने।
बनाएको खायो भने कसम बरु म 100-1000 रुपियाँ तिरेर खाना खान जान तयार छु क्या।
मिठो बनाएको थिएँ है फर्स्ट टाइम बनाउँदा, तर सेकेन्ड टाइम बनाउँदा चाहिँ
ए हाम्रो कुरा कस्तो भइरहेछ दाजु, हाम्रो कसले खाना बनाउने होइन, कसले मिठो बनाउने रे, अनि इक्वालिटीको कुरा रे यहाँ होइन, अनि पछि त्यस्तै त्यस्तै कुरा चलिरहेछ। फेरि ल कन्टिन्यू गरौँ न।
सधैँ केटीले मात्र अब खाना पकाउनु पर्छ।
भाँडा माझ्नुपर्छ।
अब यस्तो मन्जाको भन्नुको कारण आज घरमा गएर हाम्रो केटाले खाना पकाउने रे ल, ड्याडीलाई र काकालाईहरू भन्न एकचोटि मात्रै सक्छ एकचोटि ल, मै बनाउँछु ल।
मैले हिजो भनेको हिजो यस्तो थियो गाइस, कस्तो थियो भन्दाखेरि हामी बसमा आएको थियौँ अनि एकदम थाकेको थियौँ होइन। अनि हाम्रो भाइहरू चाहिँ पुरै यता बाइकमा घुमी फेरि मस्त बाहिर खाएर
हामीले बाहिरको काम छ हेरेर आएको
बाहिरको काम हेरेर आएको रे। अनि त्यसपछि किचनमा छिरेर हामीले रातिसम्म खाना बनाएर अनि अझै उनीहरूलाई फर्स्टमा खाना दिएर हामीले लास्टमा बचेको खाएको।
हामीले।
ल
ल ओ अब त्यो कुरामा है, त्यो कुरामा चाहिँ अब हामीले माया देखाउनु पर्ने त्यो कुरा त्यो छुट्टै छ, तर त्यसमा इक्वालिटी हेर हेर
यो चाहिँ भन्ने मात्र हो, यो चाहिँ भाइले भन्ने मात्र हो, माया माया भनेर, तर यस्तो हुँदैन, यो भ्रम मात्र हो है।
त्यो पकाएर मैले भनेको छैन म गर्छु भनेर भनेको छैन नि त, त्यो पकाएर दिनु ठुलो कुरा होइन कि, पकाएर खुवाउनु त्यो ऊ होइन कि, तर फर्स्टमा आफू लास्टमा खाएर नि अब हामीलाई दिनु त्यो ठुलो कुरा हो कि।
त्यसो भए आज खाना बोइजले बनाउँछ।
त्यो भनेको के हो भने त्यो मलाई होइन एकचोटि बाबालाई ठुलोबालाई एकचोटि ठुलोलाई बाबालाई नै भन्नु पर्दैन, ठुलोलाई मात्रै भन्यो हुन्छ एकचोटि हेऱ्यो अनि म कसको मुखबाट के निस्किँदो रहेछ।
छोइला साग,
आज गर्ल्स भर्सेस बोइज कसले मिठो बनाउँछ?
छोइला साग, अनि त्यसपछि अरू के के भनौँ त, मासु,
आन्द्रा भुँडी।
ल केही नभए पनि ल भिडियो आउँछ होइन गाइस, म मासु अलिकति भए पनि बनाउँछु ल।
आन्द्रा भुँडी फ्राई। ल बनाउँछु भनेर भनेको,
त्यो फेरि दिँदिनँ म, फेरि आफै खान्छु, फेरि आफूले बनाएको मिठो हुन्छ कि फेरि मैले बनाएको बबाल।
सबै प्रकारले भनेको छ।
तर गाइज म चाहिँ केही नबनाइ नि एउटा करेन्ट चाउचाउ बनाउँछु।
त्यो त ल राखनी यार, लास्ट भोक लागिरहेछ।
यस्तो बनाउनु भने करेन्ट चाउचाउ र भात मात्र हो
होइन बुढा भात चाहिँ बबाल बनाउँछ, भात नभन्नु न बुढा भात पनि
म त भुटेको भात पसल खोलेर बसौँ कि के हो।
होइन। फ्राई राइस, Fry rice
fried rice
अझ मेरो थेरापीको त यस्तो राम्रो तारिफ सुन्छु मैले मसाज।
अलि एक्सेन्ट पनि अलि थेरापी होला नि त, अलिअलि थेरापी अलिक गाउँ आयो नि त, त्यो मस्त हुन्छ नि धेरै जस्तो निस्किन्छ नि। अघि मैले सुदिलो भनेको थिएँ यता लाइक उही यहाँ त क्या मिठो यार भनेको थिएँ, उही त फर्स्ट टाइम गाउँ गयो हो रे क्या मलाई त। होइन मिठोलाई त मिठो भन्ने हो नि त, हिजो होइन हिजो त्यो थुक्पा अनि
के मिठो के खाइस् हौ बिहान बिहान? ए
मलाई कस्तो थुक्पा खानु
याद गर होइन त्यो मुनि अहिले भोलितिर घर जाँदाखेरि त्यो मुनिको थुक्पा र मोमो ट्राई गर, बाबा मिठो।
भन्दै हुन्थ्यो मिठो छ भनेर भन्दै थियो।
काठमाडौँको त्यो पैसा त्यो तिर्नुभन्दा यहाँ कस्तो मिठो थियो कि वर्थ थियो क्या पैसा पनि।
मलाई कस्तो थुक्पा खानु मन लागिरहेको।
100 रुपियाँ जाउँ अहिले।
100 रुपियाँ हो र?
तर
अनि 720 कति भन्दै हुन्थ्यो त।
4 7 जनाले 4 जनाले खाएर पो त, 4 जनाले खाएर पो त। ल गाइस यस्तै छ।
अनि गाइस, अनि अर्को चाहिँ के भयो भन्दाखेरि हिजो लसुन प्याज खानु हुँदैन भनेर भाइले भन्दाखेरि त्यसपछि हामी केही पनि खाएनौँ। बसमा माछा थियो त्यो पनि खाएनौँ, मोमो खाने प्लान थियो त्यो पनि पाएनौँ।
अलिक चाँडो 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 अलि
तर यिनीहरूले चाहिँ पुरै बफ मोमो खाएर आएको रहेछन्।
त्यो अलिक ठुलो स्वरले बोल्नु कहाँ बोलेको भने अहिले सुन्नलाई
बफ मोमो
मार्छन् मलाई, जनाइ पनि लागेन झन् मार्छन् मलाई।
हामीले त छोडिसक्यौँ गाइस बस।
ल गाइस बाई बाई बाई। यिनीहरूको कुरा सक्यो, यिनीहरूको कुरा सकिँदैन, पछि भेटौँ ल। ल बाई।
उ त्यो लाखबत्ती बाल्नेमा भेटी पैसा त नहाल्नु भन्दो रहेछ, पैसा डढाउनु।
होइन, त्यो आफ्नो आफ्नो हो। के अरे, त्यहाँ चाहिँ त्यो अब उसले त रगत
यस्तो धामीहरूले चाहिँ है।
अहिले खान पाएन खान पाएन भने मान्छे दुईजनाले हेर गेम गेम आएर अहिलेदेखि भोक लाग्यो भोक लाग्यो भने होइन, मलाई लिन गइदियो रे, मेरो भाग लिन गइदियो, म खान्छु रे क्या उसले। काठमाडौँभन्दा त खुब हाइकिङ छ नि भने त यत्रो हाइकिङ पाउँदा चाहिँ अनि स्यास र स्यासो सास फुलेर यस्तै हो। पाउनेले के पायो, पाउने पाएपछि बोक्रेसँग चपायो भने जस्तो। नरिवल छैन अझै। गाइस हामी चाहिँ 2 बजीदेखि भोकै छौँ, ए बिहानदेखि 2 बजिसक्यो अहिले, भोकले मर्न लागिसक्यो। ए
मास्टरहरू सबैलाई प्रसाद ल भित्र दाजुभाइ माथि बा माथि आउनु। अनि दाजुभाइहरू तल झरेपछि बोकाको मासु खाइसकिँदैन कि दाजुभाइ जति दुम्मै माथि।
केटाको होल, यहाँ चाहिँ केटाहरू मात्रै खाने, यहाँ चाहिँ केटीहरू मात्रै है। फेरि स्पेसल गाइस भोकमा यो हो नि त मिठो।
अलिक पिस बढाएर ल्याउनु गुरुलाई कहाँ दियो।
ल दसैँभन्दा चर्को भइरहेछ है यहाँ, होइन त? काका दसैँभन्दा चर्को भएन त? छैन। मेरो यहाँ पानी भर्ने कोटा, यहाँ पानी भर्ने कोटा मेरो चाहिँ मैले पनि गरेँ हो त्यहाँ पनि। ल गाइस यहाँ एउटा खसे, यहाँ अर्कै खसे लडेर बोका बोका साग पाकिङ है यहाँ चाहिँ। यहाँ सेफ यहाँ छ जो चाहिँ यहाँ रुई रुई पकाइरहेछ है। यति कुरा चाहिँ म स्योर सर्ट भन्छु, रुई रुई पकाएर हो है। अनि मलाई बोलाइरहेछ आगो फुक्नलाई है, अनि म फुफू गरिदिरहेको छु त्यही हो। गाइस हाम्रो चाहिँ यहाँ माल पोल्दैछ है। अनि सकेसम्म यतिखेर चाहिँ हामी दुईजना गरिब भएर देखाउनुपर्छ नि। यो अर्को टुप्ली त
मैं गरीब हूँ, मैं गरीब हूँ।
अब लौ
किन यो टुप्लुक्क?
किन नआउने र म चाहिँ?
यो ल ल ल अब तिनजनासम्म सीमित छ यो टाइममा हामी सकेसम्म गरिब भएर देखाउनुपर्छ, हल्ला गर्नु भएन नत्र यो मासु पनि गयो चुर्लुम्मै उता।
त्यो जहाँ पाए ती नहाल्न।
कस्तो लागिरहेको त?
नराम्रो।
काम गर्नु पर्यो।
काम गर्नु पर्ने फ्याप्पै भिजेर यहाँ मान्छे
ए अनि काम नगरी खाना कसरी पाउँछ?
बिजोक रमाइलो छ मेरो यहाँ। गर्नु परेन आफ्नो बुढो।
अघि अनि काकाले काकीलाई दिनु भएको त, अनि मैले त्यहाँ तर खोइ मैले त्यहाँ यो चाहिँ दिनु न अहिले काकालाई, यो चाहिँ दिनु न काकालाई दिनु।
त्यो पाकेपछि दिउँ न त, हामी त्यहाँ खाने गर्छौँ।
ल हा,
अब जुठो खायो नि कहाँ नखायो नि कहाँ, म त
मासु क्या छाला मात्र मेरो भागमा त।
तैँले खाने नै छाला हो क्या।
कहिले मैले किन मैले छाला छाला ए
त छाला
मुखबाट बाहिर निकाल्यो।
होइन होइन
ए
अब त्यही एजम गर्छ। ओ यो मैले छाला अब सानो टोक्छु म। कस्तो झेल्ली भयो दिदी हो, त्यो पनि जुठो खाँदैन अरे।
आउँछ मेरो भागमा आउँछ है।
ल
तपाईँ अलिक अलिक हेर न, नआउँछु।
काहीँ यहाँबाट त्यसको कटेर त त्यसले दुइटा लिएर आएको थियो, दुइटा भन्दा तिनवटा खाइसक्यो। अब यो त सकिसक्यो बहिनी।
खाइसके।
मासु पोल्ने भनेर मैले भनेको।
ए ल्याउने दुइटा खाने 10वटा अरे उसको सोच।
ए यो उता हाल्नु न, यो उसिन्नु पऱ्यो कि यो नि मिठो हुन्छ नि उसिनेको।
यो ए अँ थाहा यो त
यो उसिनेर होइन केही नहालिकन खाने यस्तो दामी हुन्छ।
खै काकी त्यस्तो चाहिँ थाहा छैन है काकी, यो पुरै काँचै काँचो त्यो चाइना त्यो विदेश गएर आएर होला, त्यही भएर त्यस्तै त्यस्तै कि काँचो कलेजो।
मलाई चाहिँ मनपर्छ।
तर होइन टेस्ट चाहिँ त्यस्तो थिएन, नराम्रो थिएन त्यही पनि। ल गाइस आजको भिडियो यस्तै थियो, अब भोलितिर हामी जान्छौँ होला होइन। अब आजको
तँलाई शरीरमा फाइदा हुने कुरा त तँलाई कहाँ पच्छ त?
दिन यस्तै छ, रमाइलो।
अझ काकीलाई नराम्रो भन्छस्।
केही भयो भने एकछिन काकी बोल्न दिनु न। ल thanks for watching guys. हामीले यहाँ चाउचाउ बनाएको, भात पाक्दा पाक्दा नै मेरो हालत त्यस्तो भयो है। चाउचाउ बनाएको मैले है, फेरि मलाई कसले भने बनाउनु आउँदैन भनेर।
बहुत ठुलो कुरा बनाएर चाउचाउ बनायो।
यो हाल अब अन्डा बनाउनु ला हो धेरै।
मान्छेले यहाँ हात पोली पोली बनाएको चाहिँ उसको छैन, उसको एउटा चाउचाउ उमालेर चाहिँ चाउचाउ बनाइरहेको छु म।
अब ठुलो अहिले त्यो मासु कसले बनायो? मैले नि बनाएँ, मैले नि बनाएँ भने होइन, मैले पनि भने क्या, त्यहाँ दुईजनाको कुरा आयो।
त्यो चाहिँ हो।
अनि सो गाइस ल अब खाने हो होइन, भात चाहिँ खान खाने हो।
कुन तेल हो यो? तोरीको तेल होला।
हो
त्यो पनि त फोहोर हो कि के हो, सफा हो?
सफा हो।
तोरीको त मिठै हुँदैन।
अति धेरै सफा सुग्घर नआउन त्यो हुन्छ नि।
आउँछ कि।